धेरै धेरै धन्यवाद। र उहाँ चुलाचुली गाउँपालिकाका अपाङ्ग सङ्घको उपाध्यक्ष हुनुहुँदो रहेछ र वंश वंशावली कसरी खोजिँदैछ भनेर उहाँलाई पनि चासो रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सकेसम्म हामीले वंशावली नछुटाइकन हामीले खोजि नै रहेका छौँ, भेटि नै रहेका छौँ र विविध कारणले पनि अहिलेसम्म वंशावली प्रकाशन चाहिँ गरिसके पनि त्यसको यथार्थ विवरण चाहिँ हामीले भेट्न सकेनौँ अथवा त्यसमा चाहिँ सत्यता भन्दा पनि गलत हो कि भन्ने लागेको छ। त्यो अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। त्यसको लागि पनि हामीले विचार विमर्श गरिरहेका छौँ, हामीले कुराहरू राखिरहेका छौँ, त्यसमा मिल्न सकेको छैन र त्यसमा हामी छिटोभन्दा छिटो मिलाउनेतिर र फेरि पनि प्रकाशन गर्नेतिर हामी लाग्नेछौँ। मैले अर्पण भतिजलाई यो जानकारी गराउन चाहेँ र उहाँ चाहिँ यसपछि अर्को पनि कार्यक्रम छ भन्नुभएको छ। यदि खानु भएको छैन भने के पाकेको छ त्यो खाएर तपाईँ खाएर मात्रै गइदिनु होला भन्न पनि म चाहन्छु। तपाईँ अशक्त भएर पनि, फरक क्षमता भएर पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। भतिज अर्पणको लागि सबैले तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। र अर्पण भतिजलाई हाम्रो माङपाले केही कुरा भन्छु, केही कुरा सम्मान गर्छु भन्नुभएको छ, त्यसको लागि मैले माइक्रोफोन एकछिन।